टिभी हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन यतातता सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। सर्वप्रथम चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै यतातता सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजन हेरेर बस्नुभएको छ। जय होस् टेलिभिजनमा कति बेला कुन कार्यक्रम आउँछ तपाईँको घडी र तपाईँको प्रतीक्षाको समयलाई मेटाउनका निमित्त नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु रहेको छ घरबाट निस्किँदाखेरि कुल देवतालाई यो कुरा भाकल गर्नुहोस् या यो तरिकाले कुल देवतालाई पूजापाठ गर्नुहोस्, सारा कार्यमा सफलता प्राप्त हुन्छ। तपाईँ घरबाट बाहिर निस्किँदै हुन्छ भने जस कुल देवतालाई मात्र केवल यो काम गर्नुहोस्, रोकिएका काम अधुरा काम सबै सफल हुन्छन्। भनिन्छ कुलभन्दा ठुला देवता अरू कुनै पनि छैनन्, कुल नै सर्वश्रेष्ठ हुन्, कुल वंशका मालिक हुन्, कुल हाम्रा अग्रज हुन्। हो श्रद्धालु भक्तजन, जसले कुललाई मान्छ, जसले हर हमेसा अनि हिँड्दा सुत्दा उठ्दा जति बेला पनि कुलको नाम लिन्छ, जति बेला पनि कुललाई सम्झिन्छ भने सारा कार्यमा सफलता, उन्नति र प्रगति अनि सोचेर आँटेर चिताएको कुरा पनि पुग्छ। आजको विषयवस्तु रहेको छ कुल देवतासँग सम्बन्धित। सिधै जाउँ विषयवस्तुमा। शुभ कार्यमा जानुभन्दा पहिला कुललाई सम्झेर केवल यो काम गर्नुहोस्। के काम गर्ने? भिडियो सुरुदेखि अन्तिमसम्म स्किन नगरिकन हेरिबक्सला र यदि तपाईलाई यो भिडियो मन पर्यो भने अरूलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कमेन्ट बक्समा गएर जय कुलदेवता रक्षा गर बाह्रमष्ट कुलदेवता भनेर पनि लेख्न नभुल्नुहोला। तपाईँ कुनै काममा जाँदै हुनुहुन्छ, जस्तै जागिरको लागि जाँदै हुनुहुन्छ, फर्म भर्न जाँदै हुनुहुन्छ, अथवा तपाईँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, विदेशको यात्रामा जाँदै हुनुहुन्छ, कुनै तीर्थ यात्रामा जाँदै हुनुहुन्छ भने यो काम गर्नुहोस्। कुलदेवतालाई घरबाट निस्किँदाखेरि कुलको नाममा एउटा दियो बाल्ने, कुलदेवता आजको मेरो यात्राको चाहिँ फलानु ठाउँमा यात्रा हुँदैछ, मेरो कार्य सफलता प्राप्त होस् भनेर कुलको नाममा दियो बालेर फुल अक्षता धूप कुलदेवतालाई अर्पण गर्ने, यानि कि चढाउने र कुलदेवतालाई बाटेको धूप अगरबत्ती बालेर अनि तपाईँ आफ्नो कार्यमा यानि कि विदेशको यात्रामा अघि बढ्नुहोला। र इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, विदेशको यात्रामा तपाईँको यात्रा हुँदैछ भने पनि आफ्ना कुलदेवतालाई त्यहाँबाट गएर इष्ट देवतालाई, जस्तै हामीले गुरु भगवती कालीलाई मान्छौँ, हजुरका मन परेका भगवान, विश्वास लाग्दो भगवान, हजुरलाई एकदमै विश्वास लागेको भगवानप्रति उहाँको नामले नै भगवान आज मेरो फलाना ठाउँको यात्रा हुँदैछ, मेरो यात्रा सफलता प्राप्त होस् भनेर पहिला उहाँको नाम लिएर शिर झुकाउने, धूप बाल्ने अनि घरमा अग्रज बाबा मम्मीको हातबाट अथवा मान्यजन ठुलो बुबा हजुरबुवाको हातबाट टिको लगाउने, घरमा भएका अन्य केटीलाई टिको लगाइदिने अनि कुललाई सम्झिसकेपछि बाहिर निस्किने, ढोकामा दुईवटा कलश राख्ने, भरि जल राख्ने अनि कलशमा फुलले तपाईँको सजाउने अनि त्यहाँबाट चाहिँ कलशको पनि पूजा गर्ने। जब पूर्व दिशातिर शिर पारेर घरबाट निस्किसकेपछि घरतिर नफर्किकन, यानि कि सामान छुटे पनि जे गरे पनि नफर्किने, शुभ साइडमा बिदा भएर निस्किसकेपछि केही सामान छुट्यो भने बरु एकछिन आफू रोकिने, अरू कसैलाई मगाउने। यो काम गर्नाले पनि तपाईँका अनगिन्ती फल प्राप्त हुन्छन्। अब जागिरमा जाँदै हुनुहुन्छ भने यही काम गर्नुहोला, इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने यही काम गर्नुहोला। मेरो काम सफलता प्राप्त होस्, मेरो जागिरलेमा आएको पहिलो तलबबाट चाहिँ केही म कुललाई अर्पण गर्छु भनेर कुललाई भाकल गर्नुहोला। कुल देवतालाई चाहिँ मन समर्पित गर्नुहोला र इष्ट देवता भनेका नजिकका देवतालाई पनि यो मन समर्पित गर्नुहोला। तपाईँको सारा कार्यमा सफलता, उन्नति र प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ। सजनबिन टाढाको यात्रा जाँदाखेरि अथवा शुभ कार्यमा पाथिभरा माता अथवा तपाईँ कुनै मन्दिरमा जाँदाखेरि पनि पहिला आफ्ना घरका इष्ट देवता, नजिकका देवतालाई सम्झिने, कुल देवतालाई सम्झिने। कुल देवता आज म यो ठाउँमा जाँदैछु, हजुर शिरमै बसिबक्सला है, मेरा सारा काम सफलता प्राप्त होस्, हजुर दाहिने बसेला भनेर कुल देवतालाई यो मन समर्पित गरेर मात्रै निस्किँदाखेरि अति राम्रो कार्यमा सफलता प्राप्त हुन्छ।
यो सँगसँगै निस्किँदाखेरि अनि कुनै पनि बाजा बजेको देख्दाखेरि अति राम्रो उन्नति प्रगति हुन्छ। जोर घैलामा बाटामा देख्नुभयो भने कार्यमा सफलता प्राप्त हुन्छ। बाटामा कन्या केटी देख्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। र बाटामा कुनै लास ल्याउँदै गरेको देख्नुभयो भने तपाईँले चाहिँ राम राम भनेर भगवानको नाम लिएर अथवा चाहिँ कुनै भगवानको नाम लिएर लासलाई चाहिँ हातले ढोकेर मात्रै आफ्नो कार्य अगाडि बढाउनु होला। देवी देवताको मठ मन्दिर देख्नु, देवी देवताको पूजापाठ गरेको देख्नु, बाटामा भजन कीर्तन गरेको देख्नु, शुभ साइतमा हिँडेको बेला अति राम्रो। र कन्याकुमारी अथवा गुरुदेवहरू देख्नु अति राम्रो। गौमाता देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। उको देख्नु र यो कार्यमा तपाईँको सोचेर आँटेको चिताएको कुरा पुग्छ। बुद्धिजीवी आफूभन्दा धेरै अग्रज मान्छे देख्नु, कसै न कसैसँग चाहिँ जम्का भेट हुनु भनेको यो पनि कार्यमा सफलता उन्नति प्रगति। धेरै वर्षसम्म नभेटेको मान्छे भेट्नु, धेरै समयसम्म चाहिँ टाढा भएको मान्छे भेट्नु, एक्कासी कुराकानी हुनु, जम्का भेट हुनु, यो पनि कुलपितृको आशीर्वाद हो। जुन यात्रामा तपाईँ गइरहनु भएको छ त्यो यात्रामा भगवान देख्नु, भगवानको दर्शन गर्नु, भगवानप्रति यो मनलाई समर्पित गर्नु कुलको आशीर्वाद हो। कार्यमा सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, टाढाको यात्रा जाँदाखेरि हर हमेसा कुललाई सम्झिनु र कुलप्रति यो मन समर्पित गर्नु हो। श्रद्धालु भक्तजन, जब कुलको नाममा बत्ती बाल्यो, बत्ती बालेर टाढाको यात्रा गइयो, घरमा बस्नेले जुन कुलको नाममा बत्ती बालेको छ, तपाईँको यात्रा गन्तव्यमा नपुगेसम्म कुलको नाममा बालेको दियो ख्याल गर्नुपर्ने हुन्छ। यानि कि बत्ती ननिभोस् सकेसम्म कुनै पनि हावा अथवा कुनै पनि साना बाबु नानीबाट र कुकुरहरू बिरालोहरूबाट चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको यात्रा भएसम्म त्यो बत्ती आनन्दपूर्वक बल्यो भने अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काम पनि सफलता प्राप्त हुन्छ। जासु र शत्रु ढल्नेछन्, मित्र दाहिने रहनेछन्। हर हमेसा हजुरले सोचे आँटे चिताएको कुरा पुग्नेछ। श्रद्धालु भक्तजन, अर्को कुरा रहेको छ, यानि कि कुलको नाममा बालेको बत्ती राम्रोसँग बल्छ, एकदम चकिलो भएर बल्छ, कार्यमा ठुलो सफलता उन्नति प्रगति हुन्छ। ल्वाङ जस्तो आकार निस्किन्छ, सूर्य भगवान जस्तो आकार निस्किन्छ, फुल फुलेको जस्तो चाहिँ जहाँ बत्ती बलेको मा त्यस्तो देखिन्छ भने अनगिन्ती फल प्राप्त हुन्छ। बत्ती एकदमै राम्रो बलेको छ, बत्ती एकदमै तपाईँको चाहिँ जागाजुती भएर बलेको छ भने कुलको आशीर्वाद हो। र शुक्ल पक्ष पूर्णिमाको दिन अनि पञ्चमीको दिन कुलको नाममा बत्ती बाल्नु होला। तपाईँ देशमा रहनुहोस्, विदेशमा रहनुहोस्, जुन ठाउँमा रहनुहोस् होला, बत्ती बाल्न नमिल्ला, पूजा गर्न नमिल्ला, त्यो आफ्नो ठाउँको कुरा रह्यो। तर सुत्दा र उठ्दा हर हमेसा कुल देवतालाई सम्झिनुहोस्, कुल देवताप्रति यो मनलाई समर्पित गर्नुहोस् र कुल देवता म यो ठाउँमा छु, मेरा सारा कार्य सफल हुन्, बाध्यताले हजुरको पूजा गर्न पाइनँ, जस यदि भनिदिनुहोस्, अनगिन्ती फल प्राप्त हुन्छ। शनि राहु केतु जस्ता पनि ग्रह पनि दूर हुन्छन्। हर हमेसा आँटेर चिताएको बोलेको कुरा सिद्ध रहन्छ। बाह्रमष्ट कुल देवताको आशीर्वाद बर्सिन्छ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। बाह्रमष्ट कुलसँग सम्बन्धित भिडियो सारा कार्य सफल हुनेछन्। टाढाको यात्रा जाँदा नभुलिकन कुल देवतालाई यो कुरा चढाउनु होला। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा ज्योति बोहरा। विशेष धन्यवाद। यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। रक्षा गर भगवती।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।